मेरो च्यानलमा स्वागत छ है साथीहरू। अनि आज चाहिँ म हिजो मोमो बनाएर खाएको थियौँ, अनि त्यो चाहिँ अलिकति किमा उब्रेको थियो, अनि बच्चाहरूलाई पनि स्कुलबाट लिएर आइसकेको छु। अनि मलाई पनि भोक लाग्यो, यो चाहिँ मैले एक मट्टु हुँदो रहेछ, अनि त्यो बनाएर चाहिँ मैले अब खानु आँटेको खाजामा। अनि त्यो बनाएको दिनभन्दा भोलिपल्ट चाहिँ मलाई एकदम मिठो लाग्छ क्या मोमो, किनभने त्यो बनाउँदा बनाउँदा चाहिँ अलिकति वाक्क न्याक्क हुने जस्तै हुन्छ नि त, तर उब्रेको भोलिपल्ट चाहिँ एकदम खाँदा एकदम टेस्टी मिठो। अनि यो किमा पनि पुरै अब हुन्छ नि त, के भन्छ त्यसलाई आउँदैन होइन, मरमसलामा मजाले भिजेको हुन्छ अलिकति त्यो किमा चाहिँ यस्तो हुँदाखेरि झन् मिठो मिठो क्या फ्रिजमा राख्दाखेरि। अनि अहिले चाहिँ म खाजा बनाएर खाँदैछु, बच्चालाई स्कुलबाट लिएर आइसक्नु सकेँ। दिनको 4 बजिसकेको छ साथीहरू है, स्कुल पनि स्टार्ट भइसक्यो दसैँ सिद्धेर। अनि मैले चाहिँ यहाँ अब पकाएर मजाले खान्छु, भोक पनि एकदम लागिरहेछ मलाई चाहिँ। अनि साथीहरू हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै सबै गरिदिनु होला भन्न चाहन्छु। मेरो रेबिका फ्यामिली ब्लगलाई सपोर्ट गरिदिनु होला, माया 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 गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। यो मोबाइल चाहिँ आइफोन 13 ले खिचेको छु आजबाट, मैले भाइले पठाइदिनु भएको बाहिरबाट युकेबाट, तर फोटो चाहिँ एकदम आइफोनले चाहिँ कालो तिनकोटी झरी पनि निकाल्दो रहेछ क्या त्यस्तो होइन।
गाइज म पनि आएँ, म चाहिँ भिडियोमा आएकै थिएन, म चाहिँ प्लेट लगाएर आएको।
अनि लु जाऊ केटाकेटीहरू यहाँ तसर मसर गरिरहेछ, खाजा खाइसकेको, खाजा खाएको होइन क्या, खाजा छैन छैन आँटा छैन, लु जाऊ।
अझै आधा छ, अझै आधा छ।
बाजा बाजा किन बात्ने, फाइट पेपर तिमीहरू बरुभन्दा फाइट पेपर है, फाइट पेपर। यहाँनिर झगडा कोही हानिस् किन हानिस्?
अनि भात हाल्नु भन्छ, दाल पो हाल्नु थाल्छ फेरि।
अनि त्यति बेला तैँले हान्नुपर्छ त, आफै आफै बसेर खानु पर्थ्यो नि त, किन गरेको त त्यस्तो? अनि
तान्न पाइरहेछ, तान्न पो आइरहेछ।
कस्तो तान्नु?
म यस्तो उयो गर्छु भने भरे भात हाल हुँदैन, अनि अरूमा दाल हालिहाल्छु भन्छ।
अनि दिनु थियो नि त। अनि खाना मोमो पाक्यो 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 पाक्यो, अब चाहिँ खाना राखेको छु। हो अब अचारसित गम गम खाइदिने हो है साथीहरू। पाकेछ पाकेछ। ओहो अनि त्यो बुढालाई पनि राखिदिनु पऱ्यो, खाजा खान आउँछन् होला नि त। यहाँ चाहिँ एउटा रोटी थियो क्या, त्यो रोटी एउटा तातो भयो नि त हौ, हात पोलेर आथा है साथीहरू। मोमो चाहिँ म खान्छु यहाँनिर, भोक पनि लागिरहेछ है। मोमो खान्छु अब म, भोक पनि लागिरहेछ, बेलुकी भइसक्यो। अहिले त छिट्टै रात पर्छ क्या, एकदम छिटै छिटै चाँडै रात पर्छ होइन, कस्तो चाँडै रात पर्छ, 4 बजी नै रात पर्छ। मोमो चाहिँ फोटोतिर देखिहाल्यो भने, भिडियोतिर देखिहाल्यो भने बनाएर खाइहाल्नुपर्छ मलाई। आइफोन मोबाइल त कालो हुन्छ नि त फोटो। भात खानु लाउँदैछु यहाँनिर, एलिनलाई यो हाइट परेर दुईजना हाना पनि पऱ्यो, अनि फेरि मम्मी पनि दिएर भात खा भनेर भात खाँदैछ। स्कुलबाट आएपछि भात खानुपर्छ नि त। अनि खाना नखाइ गएको हुन्छ पनि खाँदैन, मैले स्कुलबाट आएर चाहिँ खानै दिन्छु क्या साथीहरू। अनि मजाले टप्प हुन्छ नि त पेट अलिकति, किनभने स्कुलमा पनि खाजै खाएको हो। अनि त्यही भएर बेलुकी भइसकेको छ, 4:30 भइसकेको छ साथीहरू, 4:30 है, 4:30 बजिसकेको छ। आज चाहिँ मैले फोन, यो आइफोनले फोटो खिचेको कस्तो कस्तो कालो कालो आउँछ क्या, जस्तो छ त्यस्तै निकाल्छ। म चाहिँ यस्तो छु नि त, अनि यस्तै निकाल्छ क्या यसले होइन साथीहरू।
राम्रो गाडी हो, चलपल सुरु भइहाल्यो नि। अब चाहिँ बेलुकीको खानामा चाहिँ छ साथीहरू, मासु थियो। आज चाहिँ हामी खाना खाँदैनौँ, यो मासुलाई फ्राई गर्दैछौँ। यो मासुलाई मजाले खरेर चाहिँ यसलाई चाहिँ मजाले हामीले टमाटर खोर्सानी एकदम नसाँधेर चाहिँ चिउरासँग खान्छौँ आजको बेलुकीको खाना चाहिँ है। फेरि ल भयो, सबै मासु सानो भइसक्यो, निकाल्दै निकाल्दैन, अब डढिसक्यो कालले। हिजोको भन्दा त हिजो पनि यसै गरी खाएको त्यत्तिकै गर्ने रे भनेर यहाँनिर मासु सबै सुकिसक्यो साथीहरू, यति भइसक्यो यस्तो खरेङ खरेङ।
फुलिन्छ हौ अचार उयो
अचारमा टमाटर हाल्दा फुलिन्छ। ए
देखाउनु पर्ने
साथीहरू, यसरी चाहिँ मजाले यहाँनिर यसलाई यहाँ टमाटर पनि छ है कोरेर राखेको, अनि यहाँ यसलाई चाहिँ यहाँ साँध्ने हो क्या।
साँध्ने
यसरी टमाटर अदुवा लसुन बनाएर चाहिँ मजाले टमाटरमा साँध्दा चाहिँ मिठो हुन्छ।
सेकुवा।
अनि नानीहरूलाई पनि यहाँ चिकन चाहिँ रोस्ट गरिदिँदैछु। आजको हाम्रो खानामा चाहिँ यही छ है। अन्त मेरो माया सुतेछ यहाँ आएर। नानु भात त खाएको थियो आज अलिकति, नातिनी त सुत्नु भएछ यहाँ हेर्नु न, बिचरा कस्तो माया लाग्छ। अब कालो यता, कालो यता उता ओछ्यानमा जाऊ, आफ्नो ओछ्यानमा। म त यसलाई लानु पर्यो साथीहरू ओछ्यानमा है सुत्नु। त्यो दन्काएर लाउने हो यसमा कागतीमा। कागती त आधी धेरै आउनुले पनि मिठो हुँदैन है, होइन त? कागती पनि मिसाउने। अब देख्नुहुन्छ है तपाईँले कति मिठो हुन्छ क्या यस्तो यसरी बनाएको खाएको। पोर्क चाहिँ चना नहाल्ने मलाई ग्यास्ट्रिक हुन्छ।
चना नै हाल्दिनँ,
पोर्क मासु चाहिँ साथीहरू होइन यसरी चाहिँ रोस्ट गर्ने, त्यसपछि चाहिँ यसलाई मजाले साँधिदिने, टमाटर खोर्सानी लाएर मजाले, अनि तोरीको तेल लाएर कागती लाउनुपर्छ। यति बबाल हुँदैन, यति मिठो हुँदैन। हजुरहरू पनि यसरी खाँदैन भने अझै प्याज पनि हाल्यो भने अब काटेर हाल्ने माथिबाट, यस्तो मिठो हुन्छ कि यस्तो मिठो पुरै छाडिदिउँ है हजुरहरूले।
माथिबाट प्याजहरू पनि हालौँ क्या काटेर।
साथीहरू यसको लुक चाहिँ यस्तो भयो, यो साँधेर राखेको छु। अब यो चाहिँ खानु रेडी भयो। पोर्क सेकुवा। गाडीहरू पनि आवाज आइरहेको छ घरमा, बाटो घरमा छेउमा गाडी ए घर छ, अनि त्यही भएर गाडीहरूको आवाज हल्ला आउँछ। अनि यो चाहिँ हामीले रेडी भइसकेको छ। कस्तो यो चाहिँ रेडी भइसकेको छ खानुको लागि, देख्न सक्नुहुन्छ। प्याज स्याज धनियाँ टमाटर मजाले लाएर यसरी बनाएर खायो भने चाहिँ एकदम राम्रो हुन्छ क्या, दामी हुन्छ है साथीहरू। यसरी खानु र हजुरहरूले पनि बनाएर यसरी खायो भने चाहिँ एकदम त्यो वाक्क द्याक्क ब्याक्क हुँदैन। मासुलाई पनि पचाउँछ क्या, मासुलाई पनि पचाउँछ। पोर्क चाहिँ अब बोसोहरू सबै त्यो एकदम कडा टाइपको हुन्छ नि त, त्यो चाहिँ स्ट्रङ जस्तो कडा टाइपको हार्ड हुन्छ नि, त्यो बोसो खाँदा पनि वाक्क हुँदैन। त्यही माथि यहाँ टमाटर कागतीहरू लाएर खोर्सानीहरू लाएर साँधेकोमा चाहिँ अलिक पचाउँछ क्या, धेरै खानु पनि सकिन्छ। यो चाहिँ हामी बुढाबुढी दुईजना खान्छौँ। यता चिकन पनि छ है बच्चाहरूलाई चाहिँ। अनि यसरी साँधेर बनाएँ। आज हाम्रो खानामा चिउरा र यो खान्छौँ। धेरै धेरै तामझाम चाहिँ केही पनि नगरेको क्या आज मैले। अब चाहिँ खानु लाँदैछु, बुढालाई दिँदैछु चिउरा र मासु। खै हौ
यसलाई उठाएको अल्छी लाग्यो क्या, अल्छी लाग्यो क्या।
नउठाउन आउँछ ए।
ल लग न त्यहाँ।
मिस्टर कौस्तुभ, मैं तुम्हें मारने के लिए नहीं आया हूँ, सॉरी कहने आया हूँ। मुझसे बहुत बड़ी गलती हो गई। तेरे साथ वाले को ठोकना था, तुझे ठोक दिया। मिस्टेक हो गई बॉस को। I am really कोई बात नहीं सर, मुझे मारो, मारो, ठीक है, ओके।